आज हामी चाहिँ स्पेसल तरिकाले हाम्रो यो चाहिँ देख्न सक्नुहुन्छ किम्बुको बोट।
त्यो है त्यो भइहाल्छ होइन, के अरे गर्नेछु होइन।
किम्बुको बोटमा हामी आइपुगेका छौँ। किम्बु फलेर यहाँ कालै भएको छ है।
अनि त्यो मिलाउँ न, बादमा मिलाउँ, त्यो के कुरा हुन्छ होइन।
यस्तो दामी है।
त्यसको लागि चाहिँ म गरिहाल्छु। ओ हिमालजी, ओहो के छ त है, एकैछिन है, अलिकति बिजी छु।
ओहो प्राविधिक ज्यू,
भाइ म यहाँ चाहिँ हल्का किम्बु सेवन गर्नु लागेको भाइ, एकछिनमा कल गर्छु ल भाइ म।
के हो तपाईँ? अलिक बिजी हुनुभयो सर? ओहो,
अब के गर्नु, अब त्यो 30 लाख जति हाल्दै त हुन्थ्यो नि,
बिजनेसको कुरा गर्दै हुनुहुन्छ क्या?
अलिकति होइन, अलिकति पैसा आउनु थियो।
ए
ल भाइ, हुन्छ हुन्छ भाइ, म भाइलाई म भोलि 5 बजीतिर भेट्छु नि है।
ल सर, हाम्रो प्राविधिक ज्यू अलिक व्यस्त व्यस्त मुद्रामा हुनुहुँदो रहेछ।
हुन्छ हजुर हजुर।
अनि हामी चाहिँ यहाँ प्राविधिक सरकोमा यहाँ ओहो के हो तपाईँ यहाँ आउने खोइ भेटघाट अलिक पातलो पातलो हुनु थाल्यो त यार।
अनि हिमालजी के छ त हालखबर? नमस्ते नमस्ते। अब के गर्नु रे, अब किम्बु खाएपछि अलिक बाक्लो हुन्छ। यो भनेको त अर्ग्यानिक हो नि फेरि, यो त आफ्नै घरको।
किम्बु सेवन गर्नु अरे स्पेसल
र मैले ढल्केबाट लिएर कलम गाडेको, मस्त भएको रहेछ।
है।
तर केटाकेटीले के झटाएर हानेर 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 सबै खत्तम पारिदियो।
आम्बो यहाँ है, ए दामी पाकेर चाहिँ ओहो, अलिक कमिलाई पनि लागेको सर।
त्यही त यो ल गाइसहरू, यो चाहिँ अब यहाँ नेपालमा चाहिँ तुइत भन्छ, हामी दार्जिलिङतिर चाहिँ किम्बु भन्छ होइन।
है,
म चाहिँ दार्जिलिङको भाषाले चाहिँ मैले यसलाई किम्बु भनेर, तर यो किम्बु पनि धेरै थरीको हुन्छ।
सम्बोधन गरे हो थरीको हुन्छ क्या,
एउटा यो ठुलो भयो, यो चाहिँ हाम्रोमा यो रुखमा फलेको चाहिँ हाइब्रिड होइन, अर्ग्यानिक हो नि।
हाइब्रिड त होइन नि सर? आम्बो अनि
कलम लिएको त मैले चर्चबाट, ढल्केबाट चर्चबाट लिएर आएको त। यो चाहिँ गाडेको मस्त भएको छ है, नानीहरूले पनि अहिले खान्छ।
है,
खाउँ न कस्तो रहेछ यो, गुलियो छ कि अमिलो छ?
हुन्छ हुन्छ, सेवन गरौँ त। ओहो है, ए अरू पाक्या ऊ माथि माथि बिचमा रहेछ सर त्यो।
अमिलो।
लु लु टिपाउनु सर। अनि सर यहाँ के हो यो उसको पनि रहेछ त यार, पपैयाको पनि रहेछ त सरकोमा त। आम्बो ए है
पपैया हाम्रो घरमा त पुरै अर्ग्यानिक अर्ग्यानिक मात्रै छ नि।
है, फलफुल
पपैया छ, मेवा छ, अन्त त्यहाँबाट किम्बु छ।
ए
म मान्छे नै अर्ग्यानिक मान्छे हो त।
आ स्पेसल।
त्यसकी आमाको जियोमा
अलि हातले नभ्याउने ठाउँमा रहेछ सर। यसरी गर्दा लच्काउँदाखेरि पनि भ्याउँदैन क्या फेरि भाँचेला।
कहाँ छ
ऊ माथि रहेछ। ल एउटा चाहिँ यहाँ पनि रहेछ सर। हो
टिम पात।
ल
यो किम्बु साथसाथै यता मेवा पनि छ। यो मेवा भनेको पनि अर्ग्यानिकै हो होइन।
अनि सेवन गर्नु सर, मैले सेवन गरेँ त। ल
मेवाको पत्ता, मेवा, काँचो मेवा भनेको होइन, यो पनि दबाईको लागि नै हो।
औषधियुक्त रे।
औषधि काम गर्छ यसले। त्यही भएर चाहिँ मैले घरमा यस्तो लाग्छु।
ए
अनि त्यहाँबाट यो चाहिँ सानो एउटा कलम लिएर गाडेको अहिले चाहिँ यसो बेला बेलामा मुख खल्लो हुँदाखेरि यसो आयो टिप्यो खायो।
है है दामी।
मैले मात्रै होइन, नानीहरू पनि आउने गर्छ, टिप्छ खान्छ।
गाउँघरको नानीहरू केटाकेटीहरू होइन,
तर मासलाहरू झट्टाएर हान्छ, त्यो ढुङ्गाको झटारो के को झटारो
त्यतिखेर चाहिँ तपाईँलाई साह्रै माया लाग्ने हो।
त्यतिखेर त नि यति साह्रो माया लाग्छ नि नानीहरूलाई। ए यहाँबाट पाकेको देखेँ, पाकेको पाकेको पाएँ इसकी आमैको जियोमा।
भाँचेला सर फेरि। सर
ल त हिमालजी,
ओहो भयो सर, नखाउँ धेरै यार।
ल भोलि पनि खानुपर्छ होइन, आज मात्रै खाएर हुँदैन। फेरि यस्तो नि त, अर्ग्यानिक चिजहरू धेरै खानु हुँदैन, पखाला लाग्छ।
है
यो भनेको एउटा हिसाबले टाइमले खाने मात्रै हो। ल
ल है हजुर, हामी चाहिँ प्राविधिकजीकोमा छौँ। अन्त प्राविधिकजीको यसो चाहिँ खेतबारीतिर के कस्तो छ होइन, यसो हामी हेर्दै फेर्दै हिँडिरहेछौँ। अन्त यहाँ चाहिँ प्राविधिकजीले एउटा फुल लाउनु भएको थियो, एकदम ठुलो रातो खाले फुल। त्यो अहिले फुल्न बाँकी छ, वैशाखपछि फुल्छ सायद, होइन सर? वैशाखपछि फुल्ने फुल होइन यो है?
पछि पछि फुल्ने भयो। यो फुलेपछि पुरा रातो फुल्छ। अनि त्यहाँबाट त्यसको चाहिँ हाँगा मैले काटेको होइन, छाँटिदिएको।
ए छाँट्नु भएको अलि लर्केको हुँदाखेरि
किन भन्दाखेरि यसलाई चाहिँ अब के अरे शिरीष होइन, जङ्गली शिरीष भन्ने पनि गरिँदो रहेछ। यो फुलेपछि मस्त फुल्ने, रातो रातो ढकमक्कै।
दामी
अनि त्यहाँबाट यसलाई चाहिँ अहिले छाँटिदिएर चाहिँ, पहिला त पुरै थियो नि वरिपरि नै।
है।
यसले यो चाहिँ कस्तो रहेछ भनेदेखि यसलाई चाहिँ रोप्ने बित्तिकै वरिपरि नै यसलाई क्याप्चर गर्दैन क्या। वरिपरि यो जति पनि एरिया छ त्यति नै त्यस्तो भएको थियो।
हजुर
अन्त छाँटेर चाहिँ अहिले यो यस्तो अवस्था।
ए ठिक छ ल।
अनि सर अरू खेतबारीतिर के के लाउनु भएको छ यसो हेरौँ न, अहिले छ कि त्यस्तो देखाउनु पर्ने लायकका कुराहरू अथवा तपाईँलाई के मन लागेको कुराहरू, भन्न मन लागेको कुराहरू छ?
खेतबारीमा छैन, खासै छैन, प्याज छ त्यति हो,
ए प्याज लाउनु भएको रहेछ। अनि त्यहाँबाट है ए गोलभेडा त यहाँ ऊ भएर रहेछ के अरे।
त्यति हो।
ए ल अनि हाम्रो भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ?
भ्युवर्सहरूलाई त्यही हो।
यहाँ चाहिँ के नि सर यो? आमाम तोरी होइन होला सर, सोप हो त्यो।
यो तोरीको सोप हो। यो चाहिँ मेरो सासूले राख्नुभएको।
हजुर हजुर।
अब बुढाबुढीहरूले चाहिँ जुनै चिजलाई पनि जगडा गर्नुहुन्छ उहाँहरूले होइन, अब उहिलेको बुढाबुढीहरूले।
अँ अँ अँ
आमाले चाहिँ यहाँ राख्नु भएको रहेछ। यो चाहिँ सोप हो।
ल हाम्रो चाहिँ वरपर यस्तै छ है, यहाँहरूलाई हामी चाहिँ सम्झिरहेछौँ, एकदम यादगार पलहरू समेट्नलाई हामी तयार छौँ। के कसो छ? ल किम्बु त क्या पाकेछ है।
हामी जहिले पनि तयार छौँ हाम्रो भ्युवर्सहरूलाई।
ल सबैजनालाई thank you so much है त, फेरि फेरि भेट्दै गरौँला।
ल सरको मुखमा ख्वाप्पै गुलियो।
दाँत कुड्यो त। ल सर यहाँ अलिकति बिदाबारी गरिदिनु न हाम्रो चाहिँ दर्शक महानुभावहरूलाई, अलिकति भनिदिनु न
यो फुल मस्त फुल्छ है।
है। टाइम छैन सरले यहाँ के के प्लान्ट्सहरू पनि लाउनु भएको छ होइन। ल सर अब हाम्रो चाहिँ भिडियोलाई इन्डिङ गरिदिनु पऱ्यो। हाम्रो भ्युवर्सहरूलाई यसो सम्झना स्वरूप तपाईँका केही मन्तव्य अथवा
हाम्रो अब भ्युवर्सहरूलाई चाहिँ अब त्यही हो, तपाईँहरूलाई धेरै धेरै सम्झना छ। हाम्रो भ्लग भनेको त्यही हो, गाउँले अर्ग्यानिक भ्लग हुन्छ। हाम्रो विश्रामपुर पेजबाट हामीले चोक बजार जाँदा, हाट बजार जाँदा, खोला जाँदा, खोलातिर पनि हामी खान्छौँ। अहिले चाहिँ त्यो त्यति भएको छैन है। तपाईँहरूले हाम्रो भिडियो हेरेर अब कुनै बेला हाम्रो भिडियो आउँछ, कुनै बेला हुँदैन होइन। हाम्रो भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला होइन।
लेट्स
अब हाम्रो भिडियो त्यही खालको हुन्छ। अब हामी गाउँले मान्छे, गाउँले नै भ्लग हुन्छ हाम्रो होइन। त्यसमा चाहिँ तपाईँहरूले अब हेरेर जति पनि हाम्रो
हजुर एकदम किप सपोर्टिङ है त।
भ्लगर हाम्रो भिडियो हेरिदिनु हुने होइन, हाम्रो जति पनि अब भनौँ न हाम्रो फ्यानहरू हुनुहुन्छ, तपाईँहरूलाई दुई हात जोडी फेरि पनि नमस्ते।
एकदम
म डेभिड ठकुरी होइन, यता क्यामेरामा हिमाल पिएम हुनुहुन्छ होइन।
ओ दामी
हाम्रो भिडियोलाई चाहिँ हेरेर तपाईँहरूले लाइक सेयर सब्सक्राइब कमेन्ट अवश्य गरिदिनु हुन्छ होला भन्ने म तपाईँहरूलाई दुईवटा दसवटा औँला जोडिकन म तपाईँहरूलाई नमस्ते भन्न चाहन्छु।
अवश्य पनि भन्ने आशा छ। ल
हाम्रो आउने दिनमा पनि भिडियो हुन्छ, किनभने हाम्रो भिडियो भनेको खल्तीमा हुन्छ।
हुन्छ अवश्य। ल सबैलाई बाई बाई।
अहिले एकछिनमा पनि गर्न सक्छ हामी, हाम्रो ठेगानै हुँदैन।